अगाडि बढाउन गइरहेका छौँ र हामी समर्थन कार्यक्रम अगाडि बढाउनुभन्दा अघि आजको कार्यक्रममा हामीले एउटा सभापति राख्नु जरुरी हुन्छ र आजको सभापति हाम्रा महकुमा सभापति प्रदीप मगरज्यूलाई बसिदिने म यहाँबाट प्रस्ताव राख्छु। अब हामी एजेन्डापट्टि नै जाउँ र आजको एजेन्डा हाम्रो के छ भने हाम्रा यहाँ सर रालेफ जोसेफ प्रधान पूर्व राज्य कमिटी कार्यकारिणी सदस्य बीजेपी भारतीय जनता पार्टीबाट आज गोर्खा जनमुक्ति मोर्चामा सम्मिलित हुन आउनुभएको छ र उहाँलाई हामी सबै सम्पूर्ण खरसाङ महकुमा समितिबाट स्वागत जनाउँदछौँ र यस हाम्रा केन्द्रीय सहसचिव विमल दर्जीज्यूलाई उहाँलाई झन्डा दिएर हाम्रो।
गोर्खाल्यान्ड, जय गोर्खा, जय विमल, जय जय विमल।
हो। पहिला त अब भाजपा सरकार आउँदा त भाजपा उनीहरू त एकदमै फोहोर थियो, तर त्यति बेला त यो अल्प उस थियो होइन। हामी it was a minority government, एउटा कोलिसन गभर्मेन्ट थियो। त्यसमा कोलिसनको पोलिटिक्सले गर्दा कतिवटा बाध्यता उनीहरूलाई थियो र त्यति बेला चाहिँ हामीले उठाइन्न त भनेको थियो। हामीले भन्यो जुन दिन चाहिँ बीजेपी आफ्नै पावरमा आउँछ एउटा न एउटा चिज गर्नु सक्छौँ भनेर हामी गऱ्यौँ। र यस्तै गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बीजेपी बढ्दै गयो र यो 2014मा त बीजेपीले एउटा आफ्नै बहुमत भएर आयो। त्यो टाइममा एकदमै राम्रो थियो, किनभने त्यति बेला सेन्ट्रल लिडरहरू सबै हो, अब जस्तो हाम्रो फर्मर डिफेन्स मिनिस्टर र यो हाम्रो गोवाको चिफ मिनिस्टर पारिकरज्यू हो, सुषमा स्वराजज्यू, अनिल जेटलीज्यू होइन, यो हाम्रो आडवाणीज्यू र मुरली मनोहरज्यूहरू सब उनीहरू त टोटल फोर थियो गोर्खाल्यान्ड हो। तर हाम्रो अब के पुगेन कसो भएन, हामी 2014 to 19 भित्र हामीले गर्नु सक्यौँ। मेबी हामीले एउटा डरलाग्दो मिस्टेक गऱ्यो हो। अब म मिस्टेक भन्दिनँ, एउटा रङ निर्णय थियो होला यो हाम्रो आलुवालियाज्यू जस्तोलाई राखिदिनु एमपी, जो मान्छे चाहिँ मैले भनिहालेँ दार्जिलिङ डिस्ट्रिक्ट बाहेक चाहिँ इङ्ग्लिस र हिन्दीमा कहिले पनि बोलेको सुनेको छुइनँ। ऊ तल म सँगसँगै म पनि अब कार्यकर ऊ समितिमा हामी बसेकै हो, सँगसँगै बस्दाखेरि ऊ जहिले पनि बङ्गाली बोल्थ्यो। उसले जहिले पनि भन्थ्यो म बङ्गालको छोरा, म त बङ्गालमा जन्मेको, उसमा के अरे आसनसोलमा जन्मेको मान्छे हो। त्यही हामीले मेबी त्यही मिस्टेक गऱ्यौँ कि के गर्नु हो। त्यहाँदेखि चाहिँ अब यस्तो भन्छ होइन, अब power corrupts, absolute power corrupts absolutely भन्छ हो। त्यही अन्तखेरि अब 2014 to 2019 त्यस्तै भयो। 2019मा झन् डरलाग्दो बहुमतमा बीजेपी आयो।
जुन बीजेपीलाई छोडेर गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीमा तपाईँ सामेल हुनुभयो, यसको कारण के होला सर, कृपया बताइदिनु।
यसो भनौँ कि आज मैले बीजेपी छोडेको होइन, मैले बीजेपी चाहिँ कहिले छोडेँ भने जब चाहिँ हाम्रो सेन्ट्रल कमिटीले एउटा इन्ट्रेस्ट दिएन यो गोर्खा जुन चाहिँ गोर्खा उसलाई चाहिँ एउटा राज्य दिनेको चाहिँ उनीहरू चुपचाप बसेर नदिँदाखेरि चाहिँ एउटा अन्तखेरि यो बङ्गालको जुन चाहिँ नेतृत्व छ बीजेपीको हो, स्पेसली हाम्रो दिलीप घोषज्यूहरू जस्तोहरूले यस्तो एडमेन्ट उसहरू स्टेटमेन्ट गर्नु थाल्यो कि हामी पहाडको मान्छेहरूलाई चाहिँ गोर्खाल्यान्ड चाहिँदैन, they don't want Gorkhaland भनेन है।
ज्यू।
अन्त एउटा दुईजना मान्छेहरू मात्रै एउटा आफ्नो आर्थिक उसको लागि they want Gorkhaland भनेर भन्यो होइन। अन्तखेरि अब मेरो विषयमा भने नि म बिजेपीमा झन्डै 20-22 वर्ष होला, खासमा त्योभन्दा पनि बेसी होला, किनभने म बिजेपीमा नहुँदा पनि पहिला जनसङ्घसँग मेरो एउटा सम्बन्ध थियो। त्यो पछि हामी भारतीय त्यति बेला त्यो पछि चाहिँ जनता दल भयो सबै मिलेर हो। त्यहाँदेखि फेरि पछि टुट्दाखेरि चाहिँ आडवाणीज्यू, यो हाम्रो वाजपेयीज्यू र मुरली मनोहर जोशीले चाहिँ ज्यूले चाहिँ फेरि यो पहिलाको जनसङ्घलाई चाहिँ भारतीय जनता पार्टी बनाएर गर्दा हामी त्यहाँदेखि नै सम्मिलित थियौँ। र किन जोइन गरेको थिएँ भने त्यति बेला चाहिँ के थियो भने बिजेपीको उद्देश्य थियो सानो राज्य हुनुपर्छ र आफ्नो आफ्नो उसहरूले गर्दाखेरि एउटा इन्डियाको भारतको मान्छेहरूको एउटा सबको एउटा उस हुनसक्छ हो, एउटा डेभलपमेन्ट हुनसक्छ र देशलाई एकदम बलियो हुनुपर्छ भनेर त्यसमा त हाम्रो त पुरो चान्स थियो नि त होइन। उसले हामी गऱ्यौँ पनि, बहुत खट्यौँ पनि र बहुत बहस पनि गऱ्यौँ। Then suddenly they change होइन। त्यहाँदेखि के भयो, मान्छेको लहर आउनु पस्नु थाल्यो। त्यहाँदेखि राम्रो मान्छे पनि नराम्रो मान्छे पनि त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ धुपौरेहरू पस्नु थाल्यो। त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो मुद्दा चाहिँ ठेलिँदै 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 गयो हो। त्यो ठेलिँदै गर्दाखेरि र पनि हामीले एउटा म बसेँ चुपचाप बसेँ, किनभने अब हामी एउटा डिसिप्लिन पार्टीमा बसेको, किनभने एउटा बिजेपी त एउटा डिसिप्लिन पार्टी थियो र हामी बस्यौँ, हुन्छ होला केही हुन भयो। तर यो पालि चाहिँ अब जुन चाहिँ अब इलेक्सन आइसक्यो हो, 2000 यो यसको 24 यो 21को इलेक्सन होइन, स्टेटको इलेक्सन, त्यसको अगाडि त एउटा निर्णय त लिनु पर्थ्यो एउटा जेमा पनि, तर एउटामा पनि लिनु मानेन नि त हो। र उनीहरूले के गर्छ भने उनीहरूले के भन्छ भने यो आफ्नो आफ्नो उस निकाल्छ क्या, एउटा बाना के अरे त्रिपक्ष बस्छ, ट्राइपार्टिक मिटिङ हो कि कोही बेला चाहिँ यो जिटिए रिभ्यू हो। यो यस्तो चिजहरू चाहिँ मैले सिधै भन्छु, यो these are time consuming factors, यो केही होइन। किनकि गोर्खाल्यान्डको जुन चाहिँ उस छ त्यो राज्यको लागि जे जतिवटा क्राइटेरिया थियो, जे जे क्राइटेरियाहरू थियो त्यो सबै पुरा भएको छ। हो, बिजेपीले दिनु मागेको भए 24 घन्टामा गोर्खाल्यान्ड दिनु सक्छ, केही त्यसमा बाधा छैन। खालि के बाधा भयो भने द बिजेपीको सेन्ट्रल लिडरसिपको they lack हो the will to create Gorkhaland, उनीहरूको विल छैन, उनीहरूको इच्छा छैन। र त्यो इच्छा नभएको पार्टीमा म किन बस्नु, मेरो स्वभाव के छैन। म सन्त्री पनि हुनु मन लाग्दैन, म मन्त्री हुनु पनि मन लाग्दैन हो। म बिजेपीमा पसेको थिएँ कि एक दिन न एक दिन हाम्रो उस पनि पाउँछौँ भनेर, अब पाउँदैन भने म किन बस्नु, अब त्यही भयो।
आज त्यसो भए आज गोर्खा जनमुक्ति मोर्चामा चाहिँ के कारणले तपाईँले समर्थन जनाउनु भएको छ?
अब यसो सुन्नुहोस् हौ, यसमा इन्भिटेसन थियो हो, ठुलो पार्टी पनि नेसनल पार्टी पनि कतिबाट इन्भिटेसन थियो। म तर चुपै साइलेन्टै बसेको थिएँ। र अब यहाँनिर यस्तो भयो, अब हाम्रो सरुणज्यूहरू आएर घरमा भन्यो अब एकचोटि भेटिदिनुहोस् अध्यक्ष महोदयसँग, एउटा कुरा गर्नुहोस् भन्दा, अन्त अब यसो सोच गरेँ एकखेप भेटौँ न भनेर आएँ। अब भेटेर आउँदाखेरि उसको पनि अब एउटा उसले नम्रपनले उसले मलाई भन्यो हेर्नुहोस् आइदिनुहोस् एउटा हो। मैले भने म त एक्टिभ त सक्दिनँ अब हो, म त बहुत गरेँ, अब गर्नु त सक्दिनँ म त, अब भयो भने त म त ब्याकडोरबाट ब्याक बेन्च बसेर हो तपाईँहरूलाई के गर्नु, त्यही आउनुहोस् एउटा निर्णय दिनुहोस् अरे हो। र अन्त त्यही कुरामा अन्त मैले भने तपाईँको जुन चाहिँ निर्णय थियो हो यो ममताजीसँग फेरि मिल्नु चाहिँ त्यसमा केही पनि राजनीतिकमा केही पनि हुँदैन। हेर्नुहोस् आजको दुश्मन भोलिको साथी हुन्छ, भोलिको दुश्मन आजको उस हुन्छ है, अपोजिट के हुन्छ है त्यसरी है। मेरो नेपाली चाहिँ एकदम राम्रो छैन, किनभने म जब स्कुल पढेँ यस्तो।
र सर अहिले जुन चाहिँ भारतीय जनता पार्टीले बिजेपीले यसपालि जुन चाहिँ राज्य विधानसभा छ त्यसमा सरकार गठन गर्ने जुन दाबी गरिरहेको छ, ठौका गरिरहेको छ, यसमा के तपाईँको के विचार छ?
हजुर हेर्नुहोस् हो, दाबी त सबले गर्छ, गर्नै पर्छ, किन दाबी नगरिकन चाहिँ फेरि उस हुँदैन। हामी जित्छौँ, फुटबल टिममा सबै टिमले जित्छु भनेर गर्छ, खेल्छ, किनभने that is the thing. उनीहरूको उस पनि छ। अब हेरौँ, हेर्नुहोस् अब इलेक्सन यस्तो चिज हो। अस्ति बिहारको हिजो अस्ति इलेक्सन भयो होइन, त्यति बेला त अन्तखेरि त यो बिजेपी र नीतिश उस त they were in a back foot, किनभने हार्छ भन्दै थियो।
तर फेरि नितेश आयो। अब त्यो एउटा कारण होला, किनभने नितेश त एउटा भयङ्कर उसै राम्रै मान्छे हो, एउटा वेल भेरी गुड एडमिनिस्ट्रेटर हो, त्यसले गर्दा पनि हुन्छ। उनीहरू ऊ आयो त मजाले क्लिनली होइन। र अब एनी टाइम अब एनिथिङ can happen हो।
के लाग्छ फेरि ममता सरकार नै पुनः सत्तामा आउँछ?
मेरो विचारमा आउँछ जस्तो लाग्यो, एट अ रिड्युस मेजोरिटी आउँछ होला होइन, रिड्युस मेजोरिटी आउँछ।
धन्यवाद सर। दाजु, आज जसरी भाजपाबाट एकजना वरिष्ठ कार्यकर्ता त तपाईँहरूको पार्टीमा सामेल हुन आउनुभयो, यसबारे के बताइदिनुहोस्?
प्रथम त हाम्रो भाजपाबाट जसले परित्याग गरेर गोर्खा जनमुक्ति मोर्चामा आज सामेल हुनुभएको छ, उहाँलाई महकुमा समिति, केन्द्रीय समिति, ब्लक समिति, समष्टि समिति सबै अनि सम्पूर्ण गोर्खा जातिको हितमा गोर्खा जनमुक्ति मोर्चामा उहाँलाई हामी स्वागत जनाउँदछौँ आन्तरिक हृदयबाट।
हजुर।
र आज भन्दा पनि अघि उहाँ झन्डै 2014सम्म भारतीय जनता पार्टीमा जिल्ला स्तरीय सचिव बनेर काम गरेर आउनुभएको व्यक्ति हुन् र त्यस पश्चात 14देखिको यता 19सम्म उहाँ स्टेट लेभलका एक्जिक्युटिभ मेम्बरमा पदासीन व्यक्ति हुन् उहाँ। र आज भारतीय जनता पार्टीमा यति वर्ष उहाँले समय दिएर पनि भारतीय जनता पार्टीले गोर्खा जातिको निम्ति कुनै पनि यथार्थ काम गर्दैन भन्ने उहाँले जतिको बुझेका छन्, जति हामीले बुझेको छौँ, हामीले भन्दा पनि 110 गुणा बेसी उहाँले बुझेर आज वापस भएर फेरि भारतीय जनता पार्टीलाई परित्याग गरेर आज गोर्खा जनमुक्ति मोर्चा आफ्नै क्षेत्र पार्टी, आफ्नै पहाडमा हुर्किएको जन्मिएको पार्टीलाई उहाँले समर्थन जनाउनु भएको छ र उहाँलाई हामी धेरै स्वागत पनि गर्छौँ। त्योभन्दा ठुलो व्यक्ति चाहिँ हामीले सायद भारतीय जनता पार्टीबाट आउने व्यक्तिमा हामी अरू कुनै व्यक्ति पाउँछौँ जस्तो लागेको छैन हामीलाई। र गोर्खा जनमुक्ति मोर्चामा उहाँ आइसकेपछि उहाँले हामीलाई धेरै कुरो बताइसक्नु भएको छ। अबको गोर्खाल्यान्ड कस्तो हुनुपर्छ, गोर्खाल्यान्ड कसरी माग्नुपर्छ, गोर्खाल्यान्डको आन्दोलन कसरी गरेर जानुपर्छ अनि केन्द्र सरकार र राज्य सरकारसँग हाम्रो तालमेल कसरी मिलाएर लानुपर्छ, उहाँले यो विषयमा पनि हामीलाई जानकारी गराइसक्नु भइसकेको छ। अनि उहाँकै गाइडलाइनमा हामी गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अनि केन्द्र समिति उहाँकै गाइडलाइनमा हामी हिँड्छौँ भन्ने एउटा सङ्कल्प पनि हामीले गरेको छौँ। र वर्तमान इलेक्सनको समय मुखैमा उहाँले यसरी भारतीय जनता पार्टीलाई त्याग गरेर जुन चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा सामेल हुनुभएको छ, यो चाहिँ यसको शिक्षा चाहिँ आज भारत पहाड र तराई डुवर्सको जति पनि जनताहरू छन् उहाँहरू सबैले यसको शिक्षा चाहिँ पाएको हुनुपर्छ। र आज थुप्रो सेक्सनले भन्दैछ गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङले किन भारतीय जनता पार्टीसँग सम्बन्ध यथावत राखेर आज चाहिँ किन सम्बन्ध विच्छेद गर्यो भन्नेको उदाहरण र उत्तर चाहिँ आज रालेफ जोसेफ प्रधानज्यू जो पूर्व भारतीय जनता पार्टीमा हुनुहुन्थ्यो उहाँले आज स्पष्ट दिइसक्नु भएको छ। किन चाहिँ अध्यक्ष महोदय विमल गुरुङले चाहिँ त्यो सम्बन्ध विच्छेद गरेर आज बङ्गालसँग एउटा टिएमसीसँग इलेक्टोरल एलायन्स गरेर आज आउनुभएको छ। त्यसको उत्तर चाहिँ आज भारतीय जनता पार्टीकै स्टेट लेभलका एक्जिक्युटिभ मेम्बरले आज बताइसक्नु भएको छ। र यो नै हाम्रो गोर्खा जातिको निम्ति, आदिवासी जातिको निम्ति, कोचेवासी जातिको निम्ति अनि पहाड तराई डुवर्समा जति पनि हामी निम्का जनताहरू बसेका छौँ उहाँहरूको निम्ति यो नै एउटा म्यासेज अनि सन्देश भएर जाओस् भन्ने हामी चाहन्छौँ। र उहाँलाई हिजो मात्र हाम्रो अध्यक्ष महोदय विमल गुरुज्यूसँग बात भइसकेको छ र उहाँलाई गोर्खा जनमुक्ति मोर्चामा उहाँले यति डरलाग्दो बलिदान दिएर त्याग गरेर आइसक्नु भइसकेपछि उहाँलाई हामी साधारण सदस्यमा राख्ने सक्दैनौँ र उहाँलाई हामी केन्द्रीय समिति र महकुमा समितिको सल्लाह बमोजिम आजदेखिको यस इलेक्सनको मुखैमा इलेक्सनलाई लिएर पनि अनि गोर्खा जनमुक्ति मोर्चाको सङ्गठनलाई लिएर पनि उहाँलाई आजदेखिको गोर्खा जनमुक्ति मोर्चाको इलेक्सन कमिटीको अनि सँगसँगै हाम्रो महकुमा समितिको एक्जिक्युटिभ मेम्बर सँगसँगै एडभाइजरी बडीमा उहाँलाई एउटा स्थान हामीले तय गरिरहेको छौँ र त्यो स्थान हामी उहाँलाई आज सुम्पिरहेछौँ र त्यो जग्गामा बसेर, त्यो ठाउँमा बसेर, त्यो पदमा बसेर गोर्खा जनमुक्ति मोर्चा र हाम्रो जुन चाहिँ एउटा लक्ष्य छ त्यो लक्ष्यसम्म उहाँले हामीलाई पुऱ्याइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा र भरोसा राख्दै उहाँलाई धेरै धेरै स्वागत जनाउँदै धन्यवाद पनि दिँदैछौँ। अनि यही मेसेज सम्पूर्ण हाम्रो जनता जनार्दनलाई पनि यो मेसेज सकारात्मक रूपले जाओस् भन्ने एउटा आशा पनि राख्दै यो मिडिया मार्फत सबैलाई हार्दिक नमस्कार पनि गर्दैछु।
माउन्ट कनिफर स्विट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Rink Mall, Darjeeling.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल